कहीँ पनि डिस्टर्बेन्स नहुने गरी दर्शन गराउने हामी त्यस्तो सोचका साथ हामीले व्यवस्था पनि मिलाइरहेका छौँ। र बागमती नदीको कोरिडोरको क्षेत्रलाई उपलब्ध भएसम्मको क्षेत्रलाई पार्किङ स्थल तोकेका छौँ। पशुपति क्षेत्र विकास कोषको कार्यालय चाहिँ पशुपति क्षेत्र विकास कोष र सरकारी निकायहरू जो यो सम्बन्धित मेलाको लागि आउनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि पशुपति क्षेत्र विकास कोषको कार्यालय तोकेका छौँ। र यसको पशुपति क्षेत्रमा शिविर सञ्चालन गर्न अथवा स्वास्थ्य शिविर सञ्चालन गर्न औषधिसहित, डाक्टरसहित, ती इक्विपमेन्टहरूसहित आउने सवारी साधनलाई नरोक्ने, त्यसपछि यो भोजन आवास शिविरमा खाद्यान्न लिएर आउने होइन, यो पूजासँग सम्बन्धित सवारी साधनलाई नरोक्ने, अरू बाँकी व्यक्तिगत भेहिकल अनि प्राइभेट भेहिकलहरूलाई पनि जस्तो प्रयोजन तोकेर, जस्तो पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धित, यहाँ सेवासँग सम्बन्धित नेपाल सरकारका निकायहरूबाट आउने बाहेक अन्य व्यक्तिहरूका लागि चाहिँ यो जस्तो तिलङ्गा क्षेत्र, यो आवास क्षेत्रमा सञ्चालनका लागि आउने सवारी साधनहरू, तीर्थयात्रीहरूको सवारी साधनहरूलाई तिलङ्गा आँखा अस्पतालको नजिकको खुला क्षेत्र, यो कोरिडोर क्षेत्र, त्यसै गरी यो जयबागेश्वरी आसपास अथवा भनौँ न सिफलको चौरलाई पनि हामीले सवारी साधनको पार्किङको रूपमा प्रयोग गरेका छौँ। र अब
नमस्कार, रेड मिडियामा स्वागत छ। म विष्णुमाया पौडेल। आजको रेड संवादको विशेष कुराकानीको लागि यतिखेर म पशुपति क्षेत्र विकास कोषभित्र आइपुगेको छु र यतिखेर मेरो साथमा हुनुहुन्छ पशुपति क्षेत्र विकास कोषका प्रवक्ता रेवती रमण अधिकारीज्यू। यहाँलाई हार्दिक स्वागत छ।
नमस्कार।
हजुर, यतिखेर हामी महाशिवरात्रिको पूर्व सन्ध्यामा छौँ। पशुपति क्षेत्र साँच्चीकै एउटा महामेला लाग्ने र धार्मिक दृष्टिकोणले पर्यटकहरू आउने यो थलो महाशिवरात्रिको लागि कस्तो तयारी गरिरहनु भएको छ यहाँहरूले?
महाशिवरात्रि पर्व पशुपति क्षेत्रमा विशेष उत्सवका रूपमा मनाइन्छ र भगवान भोलेनाथका उपासकहरू भगवान भोलेनाथप्रति योगदान साधना, भगवान भोलेनाथका भक्तहरू भगवान पशुपतिनाथको मन्दिरमा हरेक वर्ष यो लाग्ने शिवरात्रि महाशिवरात्रि पर्वमा जहाँसुकै भए पनि यहाँ आउने, सेवा गर्ने, दर्शन गर्ने, उपासना गर्ने यो प्रचलन छ। यो महाशिवरात्रि पर्वलाई सम्पन्न गर्नका लागि पशुपति क्षेत्र विकास कोषले हाम्रो पशुपति क्षेत्र विकास कोषका अध्यक्ष माननीय संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रीज्यूको अध्यक्षतामा मूल समारोह समिति गठन गरेर त्यस अन्तर्गत विभिन्न उपसमितिहरूको गठन गरी यसलाई व्यवस्थित गर्ने गर्दछ। यो वर्ष पनि महाशिवरात्रि पर्व व्यवस्था मूल समारोह समितिको गठन भइसकेको छ र त्यस अन्तर्गत विभिन्न विषयगत उपसमितिहरू, 9वटा विषयगत उपसमितिहरूको गठन भई ती उपसमितिहरू मार्फत समन्वय गर्ने, छलफल गर्ने, निर्णयहरू गरेर कार्यान्वयन गर्ने यो सबै कामहरू सुरु भइसकेको छ। र पशुपति क्षेत्र विकास कोषले आफ्ना नियमित काम अन्तर्गत पनि यो क्षेत्रको सरसफाइ गर्ने, रङरोगन गर्ने, बत्तीको सजावट गर्ने, फुलको सजावट गर्ने काम हामी केही समयपछि गर्नेछौँ। यो भोजन आवास शिविरहरूको व्यवस्थापन गर्ने, साधु सन्तहरूको व्यवस्थापन गर्ने, दर्शन लाइनहरूमा स्वयंसेवकहरू परिचालन गर्ने, स्वास्थ्य शिविरहरूको व्यवस्थापन गर्ने, समन्वय गर्ने, यी सबै कामहरू प्रारम्भ भइसकेको र हामी अन्तिम चरणमा हामी छौँ।
जस्तो दर्शनार्थीहरू यहाँनिर दर्शन गर्नको लागि आउँदाखेरि लगभग कति समयमा चाहिँ उहाँहरूले दर्शन गरेर यहाँबाट फर्किन सक्ने वातावरण
अब यो चाहिँ दर्शनार्थीहरूको चापको आधारमा पनि हुन्छ र यो दर्शन लाइनलाई कुनै खालको डिस्टर्बहरू नहुने हिसाबले पनि सुरक्षाकर्मीहरू, स्वयंसेवकहरू परिचालन गरी हामीले गर्ने गरेका छौँ, समन्वय गर्ने गरेका छौँ। कहिलेकाहीँ यदा कदा फेरि दर्शन लाइन एकात्र उभिरहेको हुने र स्वयंसेवकहरूको एउटा भनौँ न प्रभावकारी त्यहाँ उपस्थिति, प्रभावकारी समन्वय नभएका कारण पनि कहिलेकाहीँ लाइनहरूमा घुसपेट हुने हामीले गुनासो पाएका छौँ। त्यसको लागि हामी एकदम सजग छौँ, सचेत छौँ र यो वर्ष त्यस्तो पनि हुने छैन। दर्शन लाइनहरू चारवटा पोइन्टहरूबाट दर्शन लाइनको व्यवस्थापन गरिएको छ। जसरी मन्दिर पशुपतिनाथको मन्दिरमा चारवटा ढोका छन्, चारवटा मुहारबाट भगवान पशुपतिनाथलाई दर्शन गर्न सकिन्छ। यी चारवटै मुहारबाट दर्शन गर्ने गरी चारवटै ढोका हामी बिहान 2:30 बजेदेखि नै हामीले खोल्ने विगतमा पनि हामीले गरेका थियौँ। यो वर्ष पनि हामी 2:30को आसपासमै हामी खोल्ने, त्योभन्दा सम्भव हो भने अझ अगाडि कतिको सम्भव हुन्छ त्यो खोल्ने हामी प्रयत्नमा छौँ। र यो पङ्क्तिमा पङ्क्तिबद्ध भएका दर्शनार्थीहरूलाई हामीले सकेसम्म कहीँ पनि रुकावट नहुने, कहीँ पनि डिस्टर्बेन्स नहुने गरी दर्शन गराउने हामी त्यस्तो सोचका साथ हामीले व्यवस्था पनि मिलाइरहेका छौँ। र समयको कुरा गर्दा चाहिँ अब कस्तो हुन्छ भन्दा यो आफआफ्नो तरिकाले यसलाई व्याख्या गर्ने गरिन्छ। जस्तो बेलुका राति अब यो अघिल्लो दिनदेखि नै 12 बजे अगाडि नै कहिले मन्दिरको दर्शन गर्न पाइन्छ र ढोका खोल्छ भनेर आउने दर्शनार्थीहरू पनि हामीले विगतमा पनि पाएका छौँ। हजारौँको सङ्ख्यामा त्यतिखेर आइसक्नुहुन्छ। राति 12 बजे नै हामी यो ढोकाको अगाडि आएर लाइनमा पङ्क्तिबद्ध भइसक्नु भएको हुन्छ।
ढोका चाहिँ कति बजे खुल्छ?
त्यस्ता 2:30 बजे बिहान खुल्छ।
हजुर।
अब 12 बजेदेखि नै लाइन बसिसकेको हुन्छ भनेपछि त्यहाँ त 2.5 घन्टा त त्यत्तिकै बस्नु पऱ्यो। अब त्यो समय समय जोड्ने हो भने त 3-4 घन्टा पनि लाग्छ।
हजुर।
तर कस्तो हुन्छ भने बिहान लाइनमा उभिसकेपछि मलाई लाग्छ त्यो लाइन अलि लामो हुनसक्छ। लाइनमा दर्शनार्थीहरू थपिँदै गएपछि लाइन लामो हुँदाखेरि अलि बढी पनि लाग्न सक्छ, 1 घन्टा पनि लाग्न सक्ला। तर पनि हामी के भन्छ त्यसलाई सकेसम्म छोट्याउने हिसाबले आधा घन्टा 15 मिनट 20 मिनटमा पनि दर्शन गरिसकेको हामीले विगतमा पाएका छौँ र यसपटक पनि हामीले त्यही किसिमको अपेक्षासहित यो दर्शनको व्यवस्था मिलाएका छौँ।
महाशिवरात्रिको बेलामा अत्याधिक भक्तजनहरूको भिडभाड हुने र विशेष गरी पार्किङको समस्या पनि अलिकति यो गौशाला यो क्षेत्रमा चाहिँ जाम पनि अत्याधिक हुने हामीले देखिरहेका हुन्छौँ। पार्किङलाई चाहिँ कसरी व्यवस्थापन गर्नुभएको छ?
अब यस्तो छ, अब पहिला आजभन्दा 5-7 वर्ष अगाडि आउने दर्शनार्थीहरूको सङ्ख्या र अहिलेको सङ्ख्या हेर्दा डबलभन्दा पनि बढी भइसकेको छ। त्यस कारणले अब यो पार्किङ क्षेत्रहरू पनि साँघुरिँदै गएका छन्, पार्कको रूपमा डेभलप हुँदैछन् होइन। कतिपय ठाउँमा जस्तो सिफलको चौरलाई पनि हामीले अहिले खुम्च्याएका छौँ होइन। त्यहाँ वडा कार्यालयले 7 नम्बर वडा कार्यालय अन्तर्गत विभिन्न त्यहाँ निर्माणहरू भइरहेको छ। त्यस कारणले हिजोको खुला क्षेत्रहरू घट्दै गएको, साँघुरिँदै गएको अवस्थामा अब जस्तै गुहेश्वरी पारीतर्फ पनि अब सवारी साधनहरूको सङ्ख्या बढ्दै गएको, सडक साँघुरो जस्तो हामीलाई लाग्न थालेको अवस्थामा स्वाभाविक रूपमा यो पशुपति क्षेत्रको आसपासमा भएका खुला क्षेत्रहरू पनि साँघुरिँदै गएको कारणले पार्किङ क्षेत्र पहिले जस्तो भन्दा पर्याप्त छैन। त्यसै कारणले नै दर्शनार्थीहरूको सुविधाका लागि जस्तो यो कोटेश्वरबाट आउने दर्शनार्थीहरू रिङ रोड हुँदै सिनामङ्गल, यो तिलगङ्गा, गौशाला, मित्रपार्क, चाबिल हुँदै जाने गुड्ने सवारी साधनहरू, सार्वजनिक यातायातहरू त्यो दिनभरि नै हामीले विगतका 5-6 वर्षदेखि नै हामीले त्यो व्यवहारिक रूपमै हामीले सञ्चालन गरी ट्राफिक प्रहरी महाशाखा मार्फतका त्यो व्यवस्थापन मिलाएको छ। यो वर्ष पनि हामीले दर्शनार्थीहरू जस्तो यो तिलङ्गा क्षेत्रमा आइपुग्नु भयो र त्यहाँ ओर्लेर दर्शन लाइनमा नजिक आइपुग्नुहुन्छ। जस्तो कोटेश्वरबाट हामीले रोक्यौँ भने उहाँहरूलाई त्यहाँदेखि हिँड्न पनि समस्या हुन्छ होइन। त्यो उहाँहरूलाई त्यहाँदेखिको यो लाइन कहाँ छ भन्ने पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले पनि यो दर्शन लाइनहरूलाई दर्शनार्थीहरूलाई पनि सजिलो होस् भन्नका लागि रिङ रोडमा सार्वजनिक यातायातहरू हामीले खुला गर्ने गरेका छौँ। र अरू जस्तो भारी सवारी साधनहरू, मालवाहक सवारी साधनहरू, हेभी गाडीहरू यिनीहरूलाई चाहिँ यो शिवरात्रिको अघिल्लो दिन अर्थात् 14 गते त शिवरात्रि भइहाल्यो, 13 गते राति 12 बजीदेखि नै त्यस्ता गाडीहरूलाई चाहिँ यो यता चक्रपथ महाराजगञ्ज र यता कोटेश्वरबाट नै डाइभर्सन गरेर ठुला सवारी साधनहरूलाई डाइभर्सन गर्ने, यो रिङ रोडमा प्रवेश निषेध गर्ने र साना सवारी साधनहरूलाई पनि आवश्यकता अनुसार कुन प्रयोजनका लागि हो, जस्तो पशुपति क्षेत्रमा शिविर सञ्चालन गर्न अथवा स्वास्थ्य शिविर सञ्चालन गर्न औषधिसहित, डाक्टरसहित, ती इक्विपमेन्टहरूसहित आउने सवारी साधनलाई नरोक्ने, त्यसपछि यो भोजन आवास शिविरमा खाद्यान्न लिएर आउने होइन, यो पूजासँग सम्बन्धित सवारी साधनलाई नरोक्ने, अरू बाँकी व्यक्तिगत भेहिकल अनि प्राइभेट भेहिकलहरूलाई पनि जस्तो प्रयोजन तोकेर, जस्तो पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धित, यहाँ सेवासँग सम्बन्धित नेपाल सरकारका निकायहरूबाट आउने बाहेक अन्य व्यक्तिहरूका लागि चाहिँ यो जस्तो तिलङ्गा क्षेत्र, यो आवास क्षेत्रमा सञ्चालनका लागि आउने सवारी साधनहरू, तीर्थयात्रीहरूको सवारी साधनहरूलाई तिलङ्गा आँखा अस्पतालको नजिकको खुला क्षेत्र, यो कोरिडोर क्षेत्र, त्यसै गरी यो जयबागेश्वरी आसपास अथवा भनौँ न सिफलको चौरलाई पनि हामीले सवारी साधनको पार्किङको रूपमा प्रयोग गरेका छौँ। र अब अर्को यो गुहेश्वरीतर्फ चाहिँ गुहेश्वरीतर्फ बागमती नदीको कोरिडोरको क्षेत्रलाई उपलब्ध भएसम्मको क्षेत्रलाई पार्किङ स्थल तोकेका छौँ। पशुपति क्षेत्र विकास कोषको कार्यालय चाहिँ पशुपति क्षेत्र विकास कोष र सरकारी निकायहरू जो यो सम्बन्धित मेलाको लागि आउनुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि पशुपति क्षेत्र विकास कोषको कार्यालय तोकेका छौँ। र यसको सामुन्नेमा रहेको भण्डारखाल जहाँ एउटा पार्किङ क्षेत्र छ त्यसलाई हामीले अहिले बन्द गरेका थियौँ र यो यही प्रयोजनका लागि हामी त्यसलाई चाहिँ सञ्चालन गर्दैछौँ। त्यसरी स्वाभाविक रूपमा व्यक्तिहरू, दर्शनार्थीहरू भनौँ न, सङ्ख्याहरू बढ्दै गएको, सवारी साधनहरू बढ्दै गएको र खुला ठाउँहरू चाहिँ साँघुरिँदै गएको कारणले हामीले भने जस्तो अब सवारी पार्किङ स्थल चाहिँ व्यवस्थापन गर्न सकिरहेको अवस्था छैन।
हजुर, जस्तो पशुपति क्षेत्र विकास कोषले चाहिँ महाशिवरात्रिमा आउनुहुने वृद्ध आमा बुवाहरू र बालबच्चाहरूको लागि केही विशेष व्यवस्था केही गरेको छ?
यस्तो छ, अब यो वृद्ध वृद्धाहरू अपाङ्गता भएका व्यक्तिहरूका लागि हामीले छुट्टै लाइनको व्यवस्था गर्न सकिन्छ कि भनेर पनि हामीले प्रयत्न गऱ्यौँ। तर कस्तो भन्दा यो पशुपति क्षेत्रमा भगवान् पशुपतिनाथको मन्दिरमा आउने लाइनहरू जस्तो उत्तरतर्फ गुहेश्वरी गौरीघाट हुँदै आउने लाइन हुन्छ, बिचतर्फ यो सिफल हुँदै जयबागेश्वरी हुँदै अर्को लाइन हुन्छ, अर्को यता गौशाला यो पिङ्गलास्थान भन्छौँ हामी, तिलगङ्गा क्षेत्रबाट आउने पूर्वको लाइन, पिङ्गलास्थानबाट चारसेवा हुँदै आउने दक्षिणको लाइन हुन्छ भने अब यो कोही व्यक्ति चाबेलतर्फबाट आउनुभएको छ होइन, वृद्ध आमा बुवाहरू आउनुभएको छ, अपाङ्गता भएका व्यक्तिहरू आउनुभएको छ भने उहाँ व्यक्तिहरूलाई चाहिँ हामीले लाइन मानौँ एकछिनलाई गौशालाबाट व्यवस्थापन गऱ्यौँ, एउटै लाइनमा व्यवस्थित गऱ्यौँ भने पनि त्यो लाइन कहाँ छ भन्ने कुरा अब अहिले हुन त सूचना सम्प्रेषणको जमाना छ, तैपनि फेरि के त भन्दा पर्फेक्टली 100% सूचना नपुगेको हुनसक्छ। त्यस कारण उहाँहरू झन् त्यो लाइन कहाँ छ भन्दै खोज्दा खोज्दा अल्मलिनुहुन्छ। त्यस कारणले पनि जुन जुन लाइन नजिक उहाँ आइपुग्नुहुन्छ त्यहाँबाटै हामीले चाहिँ स्वयंसेवक मार्फत, सुरक्षाकर्मीहरू मार्फत र अब त्यहाँ खटिएका जो हुनुहुन्छ अब पशुपति क्षेत्र विकास कोषसँग सम्बन्धित कर्मचारीहरू मार्फत सहजीकरण गरेर सहज दर्शन मिलाउने, उहाँहरू लाइनमा बस्नु पर्दैन, उहाँहरूले लाइन सँगसँगै उहाँको अब वृद्ध आमा बुवा हुनुहुन्छ भने एकजना सहयोगी, अब एउटा फेरि के कुरा भन्नै पर्ने जरुरी छ भन्दा अब एकजना बुढा आमा बुवा एकजना लिएर आउने र त्यसको पछाडि 5-6 जना पनि आउने, त्यस कारण त्यस्तोलाई चाहिँ हामीले त्यसरी त्यो अनुमति दिँदैनौँ उहाँको, किनभने उहाँ यस्तो भिडभाडमा कतै हराउन सक्नुहुन्छ होइन, घर परिवारको मान्छेसँग भेट हुन नहुन सक्छ एक्लै पठाउँदा, त्यस कारण एकजना सहयोगी चाहियो, त्यो चाहिँ हामी दिन्छौँ।
हजुर। हजुर।
तर त्यो एकजना वृद्ध आमा बुवाको अथवा दुईजना वृद्ध आमा बुवा सँगसँगै आउनुभएको होला, उहाँहरूलाई दुईजना सहयोगी चाहियो होला, त्योभन्दा बढी धेरैलाई चाहिँ हामी
जस्तो त्यो पूजाआजा गर्न जाने बेलामा त विभिन्न किसिमको पास पनि बाँड्ने गरिन्छ भन्ने छ नि, त्यस्तो छ कि छैन यसपालि?
यस्तो छ। पास भनेर हामीले वास्तवमा त्यसलाई पटक पटक भन्ने गरेका छौँ मिडियाहरू मार्फत। पास भनेको मतलब कुनै बेला दर्शनको पनि पास हामीले छाप्ने गरेका थियौँ, त्यो 10-12 वर्ष अगाडिको कुरा हो। तर अहिले दर्शनको लागि पास कुनै पनि पास छैन।
हजुर।
तर कस्तो भन्दा यो महाशिवरात्रि पर्व चाहिँ अलिक फरक पर्व, जस्तो तिज भनेको महिला दिदीबहिनीहरूको पर्व, त्यस कारण महिला बाहेक पुरुषलाई निषेध गर्न सकियो। यो महाशिवरात्रि पर्व चाहिँ साधु सन्त होइन, महन्तहरू, अब सबै जो पनि जसले सनातनी हिन्दूहरू भगवान् पशुपतिनाथको मन्दिर प्राङ्गणमा प्रवेश गर्ने परम्परा रूपमा चाहिँ अनुमति छ, उहाँहरू सबै आउन पाउनुहुन्छ। त्यस कारणले हामीले कसलाई रोक्ने कसलाई नरोक्ने भन्दा पनि यसलाई चाहिँ एउटा व्यवस्थापन गर्ने सन्दर्भमा चाहिँ लाइनमा बसेर दर्शन गर्न आउनुहुनेलाई सबैलाई लाइनमा खुला छ, कसैलाई रोकटोक छैन।
हजुर।
जो सनातनी हुनुहुन्छ भगवान् पशुपतिनाथको दर्शन गर्न योग्य हुनुहुन्छ, परम्परागत रूपमा चाहिँ मान्यता पाउनुभएको छ, त्यस्ता व्यक्तिहरूलाई पङ्क्तिबद्ध भएर दर्शनका लागि दर्शन गर्न पाउनुहुन्छ, उहाँहरूलाई रोकटोक छैन। बाँकी जस्तो सेवासँग सम्बन्धित स्वास्थ्य शिविर सञ्चालन गर्नुपऱ्यो मन्दिरको कोर क्षेत्रभन्दा बाहिर, किनभने यो मित्रपार, गौशाला, जयबागेश्वरी, यो पिङ्गलास्थान, तिलगङ्गासम्मको लाइनबाट त्यो रिङ रोडको क्षेत्रबाट चाहिँ अनावश्यक भिडभाड जो पाए त्यसलाई पस्न दियो, भित्र प्रवेश गर्न दियो भने सुरक्षा व्यवस्था टाइट गरिएन भने फेरि भित्र दर्शनार्थीहरूको लागि दर्शन गराउन हामीले जसरी सोचेका थियौँ, जुन समय हामीले सोचेका छौँ, परिकल्पना गरेका छौँ, त्यो सम्भव हुँदैन। त्यसले चाहिँ लाइनहरूलाई डिस्टर्बेन्स गर्छ। त्यस कारणले पनि हामी के गर्छौँ भन्दा ती क्षेत्रहरूमा अब जस्तो भोजन शिविर चल्छ, भोजनको लागि पानी लानु पर्यो, खाद्यान्न लानु पर्यो, त्यसको लागि जनशक्ति जानु पर्यो होइन, त्यसको लागि पास दिन्छौँ हामी।
हजुर।
जस्तो आवास भोजन क्षेत्र भनेको हंसमण्डप, यो तिलगङ्गा, चार शिवालय, यो बनकाली क्षेत्र हो, त्यो क्षेत्रका लागि जानका लागि हामी पास दिन्छौँ।
हजुर। हजुर।
त्यसै गरी स्वास्थ्य शिविरहरू जस्तो उमाकुण्ड, भुवनेश्वरी, चार शिवालय क्षेत्र, बनकाली, हंसमण्डप क्षेत्रमा पनि स्वास्थ्य शिविरहरू लाग्छन्। त्यसमा डक्टर नर्स, अब सबै डक्टर नर्सको ड्रेसमा आएर साँच्चीकै शिविरको लागि आउनुभएको हो कि त्यो ड्रेसमा दर्शन गर्न आउनुभएको हामीलाई थाहा हुँदैन। त्यस कारणले त्यस्ता व्यक्तिहरूलाई हामीले कि त दर्शन गर्न आउनुभएको भए जुनसुकै ड्रेस लगाए पनि लाइनमा जानु पऱ्यो है, होइन, दर्शन लाइनमा उभिनु पऱ्यो। होइन, अब सेवासँग सम्बन्धित भने सेवासँग सम्बन्धित कुनै संस्था अथवा कुनै व्यक्ति मार्फत अथवा संस्था मार्फत आउनुभएको भए त्यो संस्थाले यहाँबाट पशुपति क्षेत्र विकास कोषमा यो आवेदन गर्छ, यस्तो खालको सेवा गर्न पाऊँ भनेर शिवरात्रिको लागि भनेर आवेदन गर्छ। हामीले सूचना पनि जारी गरेका छौँ। त्यो आवेदन दिने दिन यो फागुनको 11 गतेसम्म हामीले तोकेका छौँ, कार्यालय समयसम्म। त्यो समयसम्म आउनेहरूलाई हामीले व्यवस्थापन गर्छौँ र उहाँहरूलाई कुन सेवा हो, भोजन शिविरको लागि हो कि स्वास्थ्य शिविरको लागि हो कि जुत्ता चप्पल कक्ष सञ्चालनको लागि हो कि साधु सन्तको सेवाका लागि हो कि अथवा स्वयंसेवा गर्न हो, ती विषयहरू तोकेर त्यो क्षेत्र तोकेर हामीले त्यहाँसम्म जानको लागि त्यो कार्यसम्म त जानु पर्यो, त्यसको लागि हामी तोक्छौँ।
हजुर। जस्तो त यहाँले दिनुभएको चाहिँ जुन पास छ त्यो चाहिँ पूजा गर्न जाने पास होइन।
होइन, पूजाको लागि कुनै पनि पास छैन।
हजुर।
जस्तो अब एउटा के छ भन्दा त्यो ब्याङ्कमा रसिद काटेर जुन हाम्रो विशेष पूजा छ, अरू बेला जस्तो 365 दिनै जुन पूजा हुन्छ ती पूजामध्येको पूजा पनि हामीले रातिको समयलाई मात्रै राखेका छौँ।
विशेष पूजा हुन्छ होइन त्यो
दिउँसो 6 बजेपछि, बेलुका 6 बजेपछि मात्रै राखेका छौँ।
कति बजेपछि छ त्यो? हजुर।
त्यो ब्याङ्कमा रसिद काटेको विशेष पूजा हामीले भन्नु भन्छौँ त्यसलाई।
जस्तो विशेष पूजामा चाहिँ कति राख्नु भएको छ यसपालि?
15,000 भन्दा माथिको पूजालाई हामीले यसपालि राखेका छौँ र त्यो पूजाको रसिदको आधारमा मात्रै हामीले त्यो पनि बेलुका 6 बजे पछिको समयलाई होइन तोकेका छौँ।
हजुर। हजुर। जस्तो
त्यो बाहेक अरू कुनै पनि दर्शनको लागि पास छैन। जस्तो मन्दिर प्राङ्गणभित्र सरसफाइ गर्नु पऱ्यो, त्यहाँ त जानु पऱ्यो, किन त्यहाँ त अब 2-3 लेयर हामीले जस्तो जयबागेश्वरीदेखि त्यो कोर क्षेत्रभित्रसम्म पनि जान पाइँदैन। त्यसभन्दा भित्र गएपछि कोर क्षेत्रबाट फेरि भित्र गएपछि मन्दिरको ढोकाबाट भित्र पस्न पाइँदैन। मन्दिर प्राङ्गणभित्र पुग्नलाई चाहिँ 4 स्टेप पार गर्नुपर्छ। त्यहाँसम्म जान त हामीले त्यो पास त जरुरी नै भयो।
हजुर।
त्यस कारणले त्यस्तो कार्यको लागि मात्रै त्यो प्रयोजन तोकेर हामीले पास दिएका छौँ।
जस्तो जस्तो बिहानदेखि स्वयंसेवामा खटिरहनु भएको स्वयंसेवकले चाहिँ त्यहाँ पूजा गर्न जानलाई चाहिँ के गर्नुपर्छ?
स्वयंसेवकहरूले पूजा गर्न त भन्दा पनि उहाँहरू स्वयंसेवा गर्नु नै यो पावन पाशुपत क्षेत्रमा आएर 2 घन्टा मैले भन्ने गरेको छु, 2 घन्टा निस्वार्थ ढङ्गले भक्तिभावका साथ एउटा सेवा गर्नु पनि भगवानको दर्शन गर्नु हो, भगवानको प्राप्ति त नभनौँ, भगवानको समीपमा पुग्नु हो। त्यस कारणले अब त्यो मन्दिरकै सेरोफेरोमा कोर क्षेत्रमा होइन सेवा गर्नुभएको छ, उहाँहरूलाई त त्यहीँबाटै भगवानको दर्शन एक किसिमको गजुर दर्शन पनि हुन्छ होइन। दर्शनका विभिन्न तरिकाहरू छन् होइन।
हजुर।
अब भित्र पूजै गर्न चाहनुभयो भने त रसिद काटेर जानु पर्यो होइन। अब हजुर हजुर त्यस्तै हो।
नभए भने लाइन बसेर जानु पर्यो। हजुर। जस्तो जुत्ता चप्पलको लागि चाहिँ अहिले भइरहेको चाहिँ पर्याप्त नहोला नि होइन, यसलाई चाहिँ थप व्यवस्थापन गर्नु भएको छ कि के छ?
यो नियमित रूपमा भएको जुन जुत्ता चप्पल कक्ष छ त्यसले त पुग्दै पुग्दैन। हाम्रो शिवरात्रि मात्रै होइन, अरू पनि चाडपर्वहरूमा हामी पुग्दैन। त्यस कारणले हामीले यी अब अरू बेलामा जस्तो हामीले माथि रुद्रगाडेश्वरको छेउमा जुत्ता चप्पल कक्ष र यो भुवनेश्वरी छेउमा दुईवटा जुत्ता चप्पल कक्ष चलाउँछौँ भने यो महाशिवरात्रि पर्वमा माथिको जुत्ता चप्पल कक्षलाई पनि एक्सटेन्ड गरेर ठुलो बनाएर त्यहाँ पनि चलाउँछौँ।
हजुर।
र यसको सट्टामा हामीले भुवनेश्वरी चोकको भित्रपट्टि हामी जुन लाइन हामीले भनेका छौँ त्यो लाइनलाई प्याक पर्ने गरी लाइनबाट मान्छे व्यक्तिहरू दर्शनार्थीहरू जाँदै गर्दा जुत्ता चप्पलसँगै भेट्नुहुन्छ।
हजुर।
जस्तो त्यसको भनेको मतलब यो भुवनेश्वरी चोकको भित्रपट्टि शङ्कराचार्य मठको दक्षिणतर्फ, यो पूर्वतर्फ पश्चिमतर्फको लाइनको लागि हामीले त्यहाँ जुत्ता चप्पल व्यवस्था गरेका छौँ। उत्तरतर्फको लाइनका लागि दर्शन लाइनका लागि हामीले रुद्रगढेश्वरको बाहिरपट्टि दक्षिणामूर्ति छेउमा हामीले जुत्ता चप्पल व्यवस्था गरेका छौँ। दक्षिणको लाइनको लागि हामीले यो पञ्चदेवलको सँगै भस्मेश्वर घाट छिर्ने बाटोको कुनामा हामीले व्यवस्था गरेका छौँ। त्यसै गरी पूर्वतर्फको लाइनको लागि पनि राम मन्दिरको नजिकै बागमतीको पूर्वतर्फ अस्थायी रूपमा चाहिँ जुत्ता चप्पल कक्षको व्यवस्था गरेका छौँ। त्यसरी नै 4 लाइनलाई चारै ठाउँमा जुत्ता चप्पल कक्षको व्यवस्थापन गरेका छौँ।
हजुर, महाशिवरात्रिमा आउनुहुने सम्पूर्ण भक्तजनहरूलाई चाहिँ एउटा शान्ति सुरक्षाको साथमा चाहिँ सहज तरिकाबाट दर्शन गर्न मिल्छ भनेर चाहिँ कसरी आह्वान गर्नुहुन्छ यहाँले?
अनि यस्तो छ, यो महाशिवरात्रि पर्वमा विशेष रूपमा हामीले तयारीहरू गर्छौँ। जस्तो सुरक्षाको प्रबन्ध मेन मुख्य कुरा रहन्छ। जस्तो अत्यधिक रूपमा लाखौँमा को सङ्ख्यामा दर्शनार्थीहरू भक्तजनहरू आउनुहुन्छ भने वास्तवमा म सुरक्षित छु भन्ने महसुस गर्नु पहिलो त्यो व्यवस्थापकीय हिसाबले व्यवस्थापन गर्ने पक्षको पनि जिम्मेवारी हो। र दर्शन गर्न आउने दर्शनार्थीहरूले पनि यो म सुरक्षित छु, म सुरक्षित साथ सहज रूपमा दर्शन गर्न पाउँछु भन्ने एउटा अनुभूतिका साथ आउनुपर्ने, त्यो वातावरण दिनुपर्ने हाम्रो पनि दायित्व हो। त्यस कारणले त्यसको लागि प्रहरी, नेपाल प्रहरीको जनशक्ति, सशस्त्र प्रहरीको जनशक्ति, नेपाली सेनाको पनि हामीलाई सपोर्ट रहन्छ ब्यारिकेड निर्माणको लागि, अस्थायी पुलहरूको निर्माणको लागि र आवश्यकता अनुसार ब्याकअप फोर्सको रूपमा नेपाली सेनाले पनि हामीलाई सपोर्ट गर्दै आएको छ, सहयोग गर्दै आएको छ।
हजुर।
त्यस कारणले यति नै निकाय। त्यसै गरी काठमाडौँ महानगरको महानगरीय प्रहरी बलले पनि हामीलाई यो बजारहरूको अव्यवस्थित बजारहरूलाई हटाउनका लागि, व्यवस्थापन गर्नका लागि सहयोग गर्छ। कोषको आफ्नो पनि सुरक्षाकर्मी छ। त्यसै गरी राष्ट्रिय अनुसन्धान विभाग अन्तर्गत खटिने जनशक्तिले पनि सूक्ष्म रूपमा सादा पोसाकमा अनुगमन गरिरहेको हुन्छ। त्यस कारणले पूर्ण रूपमा फेरि यो त एउटा भयो सरकारी निकायबाट, जस्तै स्काउटले पनि भोलिन्टियरको काम गरिरहेको छ, सँगसँगै त्यहाँ सहजीकरणको काम गरिरहेको हुन्छ। त्यसै गरी अहिले त टेक्नोलोजीको जमाना छ, सिसी क्यामेराबाट चाहिँ हामीले पशुपतिका विभिन्न ठाउँबाट चाहिँ त्यसलाई चाहिँ हामीले अवलोकन गरिरहेका हुन्छौँ, हेरिरहेका हुन्छौँ। दर्शन लाइनलाई पनि पाएक पर्ने गरी सिसी क्यामेराहरू थप गरेका हुन्छौँ। त्यस कारणले यसरी हेर्दाखेरि सुरक्षित छौँ भन्ने कुरा हामी विश्वस्त दिलाउन चाहन्छौँ। अर्को विषय, दर्शन लाइनहरू जहाँबाट आउँछ त्यो ठाउँहरूमा पर्याप्त बत्तीको व्यवस्था पनि हामीले गरिरहेका छौँ।
हजुर।
जस्तो एउटा सजावटको बत्तीको कुरा भयो, यो त महाशिवरात्रिको एउटा छनक दिनका लागि हामीले गत वर्षहरूदेखि नै गर्दै आएको यो हामी फुलको सजावट, बत्तीको सजावट गर्ने नै कुरा भयो। यसले पनि उज्यालो दिन्छ, सजावट सँगसँगै उज्यालो दिन्छ र सँगसँगै फेरि के भन्दा ठुल्ठुला लाइट बत्तीहरू राखेर यो क्षेत्रमा अँध्यारो भयो भने असुरक्षित हुन्छ, स्वाभाविक हो होइन।
हजुर।
त्यस कारण त्यसको लागि पनि हामीले पर्याप्त बत्तीहरूको व्यवस्था गरेका छौँ।
गत वर्ष महाशिवरात्रिमा कति भक्तजनहरूले यहाँनिर दर्शन गर्नुभयो र यो वर्षको अपेक्षा के छ?
अब अब गत वर्षको ठ्याक्कै हामीसँग त्यस्तो डाटा आँकडा त हुँदैन, हामीले अनुमान गर्ने नै हो। तर गत वर्षको हाम्रो अनुमान, भेटी सङ्कलनको अनुमान सबै हेर्दाखेरि र फेरि महाशिवरात्रि पर्व त्यही दिन मात्रै सबै त्यत्रो सङ्ख्यामा हामीले कसरी दर्शन गरायौँ त भन्ने पनि एउटा प्रश्न हुन्छ। त्यस कारणले यो महाशिवरात्रि पर्वको सन्दर्भ पारेर यो 2 दिन एक दिन अगाडिदेखि नै भिड बढिरहेको हुन्छ। त्यो समग्र सङ्ख्यालाई हेर्दाखेरि करिब करिब 10 लाखको हाराहारीमा दर्शनार्थीहरू आउनुभएको थियो भन्ने हाम्रो अनुमान थियो। र यो वर्ष पनि महाकुम्भ पनि छ, महाकुम्भबाट साधु सन्तहरू धेरै आइ पनि सक्नु भएको छ, कतिपय आउने क्रममा हुनुहुन्छ होइन। एकादशीको दिनबाट साधु सन्तहरू चाहिँ औपचारिक रूपमा चाहिँ मन्दिर प्राङ्गणभित्र प्रवेश गर्ने चलन छ। त्यस कारणले त्यो दिनसम्म, त्यो भनेको 12 गते हो, त्यो दिनसम्म पनि आउने क्रम बाँकी नै छ होइन। त्यस कारणले पनि हामीले साधु सन्तहरूको सङ्ख्या पनि अझ बढ्छ कि भन्ने हाम्रो अनुमान हो होइन। त्यो त भोलिका दिनमा थाहा नै भइहाल्छ। त्यसरी दर्शनार्थीहरू पनि कस्तो छ भन्दा महाशिवरात्रिकै दिन अब कतिले सम्भव नहोला, कति त्यो दिनभन्दा अघिल्लो दिनै बाहिर जानुपर्ने होला, त्यस्ता दर्शनार्थीहरू यो महाशिवरात्रिकै सन्दर्भ पारेर पनि अगाडि नै पनि दर्शन गर्नुहुन्छ। त्यस कारण त्यो सबैलाई हामीले चाहिँ के गर्छौँ भन्दा शिवरात्रिकै सन्दर्भमा दर्शन हो भन्ने हिसाबले सोच्दाखेरि त्यही 10 लाखको आसपासमा, धेरै माथि त नभनौँ, त्यही आसपासमा हामी अहिले चाहिँ अनुमान गर्न गइरहेका छौँ। र त्यो दिन पनि हामी कस्तो फ्लो हुन्छ, दर्शनार्थीहरू कस्तो चाप रहन्छ होइन, हामीलाई कतिको दर्शनार्थीहरूको त्यो प्रेसर हुन्छ, त्यसको आधारमा पनि फेरि थप अनुमान गर्ने नै छौँ।
हजुर, अत्यन्तै महत्त्वपूर्ण कुराकानी सन्दर्भ हामीले कुराकानी गऱ्यौँ। महाशिवरात्रिको बारेमा यो धेरै जानकारी प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद।